पछिल्लो समयमा चाहिँ यहाँ कलाकार हुँदै, खेलाडी हुँदै, खेल क्षेत्र हुँदै फेरि कलाकार क्षेत्रमै दुर्घटना परेको छ क्या, दुःखमय घटना घटिरहेको छ।
हजुर, हो। हो।
जेरीको जुन जेरी शङ्करको जुन चर्चा चल्यो, जुन घटनाले होइन एकदमै चर्चा लियो, उग्र रूप लियो र पछिल्लो समयमा उहाँको डिभोर्सै भयो, सम्बन्ध विच्छेदै भयो क्या।
यो मलाई मानसिक टर्चर चाहिँ चरित्र जोडेर गर्नुहुन्थ्यो उहाँले जहिले पनि। योजना रहेछ, मलाई फसाउने योजना रहेछ, मैले बुझ्दैछु।
दुःख कतिको लाग्छ उहाँहरू जस्तो एउटा ध्रुव तारा नेपाली लोकगीत सङ्गीत क्षेत्रको एउटा स्टार, दुईजना जोडीको एउटा चखेवा जोडी थियो, जुन कि उहाँहरू बिना खल्लै महसुस हुन्छ लाइभ दोहोरीमा अथवा म्युजिक भिडियोहरूमा।
पहिला।
तपाईँलाई कसरी लिनुहुन्छ तपाईँले चाहिँ यो विषयलाई?
अब म रुँदा रुँदै झन्डै बेहोस भइनँ भने ढाँट कुरा चाहिँ गर्नु हुँदैन, तर मलाई भयङ्कर दुःख लाग्यो, मेरो आँखाबाट आँसु आयो। र जेरी बहिनीको भावुक म्युजिक भिडियो पनि हेरेँ मैले, लोकदोहोरी कार्यक्रममा उहाँ गइरहनु भएको छ चोट भन्ने। र जेरी बहिनीले यो सम्बन्ध बचाउन कुनै कसर बाँकी राख्नु भएन। अब हुन त शङ्करलाई पनि म दोष दिन चाहन्न, उनले पनि सम्बन्ध बचाउन लागे या के भयो त्यो आफ्नो ठाउँमा छ, तर दुर्भाग्यवश यो सम्बन्ध सदाको लागि नदीको दुई किनार जस्तो भएको छ, हाँडी झैँ टुक्रा टुक्रा भएको छ, चुरा झैँ फुटेको छ। र यो चखेवा जोडी, यो प्रेम जोडी सायद अब कहिल्यै जोडिने छैन। र यो बिछोड भएको जोडीको बारेमा सम्झिँदा पनि मेरो मुटु चसक्क दुख्छ, छाती पनि पोल्छ, भतभती पोल्छ। र म के भन्छु भने यति राम्रो सुन्दर जोडी जो 4 वर्षसम्म प्रेम सम्बन्धमा जोडियो र पाँचौँ वर्षमा उनीहरूको सम्बन्ध विवाहमा परिणत भयो। 2076 सालमा झ्याइँ झ्याइँ पञ्चेबाजा बजाएर, जन्ते बाख्रो खाएर, भव्यताका साथ जग्गे गाडेर, सात फेरा अग्निको लिएर, जीवनभरसँगै मर्ने बाँच्ने कसम खाएर जोडिएको त्यो अमूल्य प्रेम जोडीको एउटा निशानी पनि धरतीमा पैदा भयो, छोरीको रूपमा, पुत्री रत्नको रूपमा। र त्यो पुत्री रत्न आज 2 वर्ष हुँदाखेरि नियतिलाई सायद यही मन्जुर थियो कि उनीहरूको डिभोर्स होस्, उनीहरूको बिछोड होस्। मैले हजारौँ कामना गरेँ, धूप हालेँ, 33 कोटी देवता भाकेँ, तर त्यो सम्बन्ध बचाउन सकिएन। कठै भन्न चाहन्छु, मलाई एकदमै यो विषयमा अत्यन्तै दुःख लागेको छ।
जस्तै अब हुन्छ नि, यो जेरी र शङ्करमा छुट्नुमा विशेष एकजना मोडलै हुनुहुन्छ उहाँ, उहाँको नाम मेन्सन नगरौँ, उहाँको ठुलो हात रहेको छ भन्ने चर्चा परिचर्चा पनि भयो क्या मिडियामा। के लाग्छ तपाईँलाई? अब जेरीको मुखबाट पनि सुन्यौँ हामीले होइन, उहाँहरूलाई बढी अलिकति केयर गर्ने, उहाँको प्रेमिका हो भन्ने जस्ता कुराहरू निक्लियो क्या, यो विषय के लाग्छ तपाईँलाई चाहिँ? उहाँको हातै थियो त यो सम्बन्ध विच्छेद हुनुमा?
यो तपाईँले उठाएको विषय जटिल छ, किनभने यो पारिवारिक मामिला हो र यो पारिवारिक मामिला त हो, तर पब्लिक फिगर सेलिब्रेटीको मामिला हो। र मैले पहिला शङ्का गरेका थिएँ, तिस्रा कौन टाइपले कुन भाइरस यहाँ घुस्यो, कसले यो सम्बन्धमा आँखा गाड्यो, कसको अलक्षिणा नजर लाग्यो र शङ्कर र जेरीको यो प्रेम सम्बन्ध काँचको चुरा झैँ हाँडी झैँ फुट्यो भनेर मैले त्यतिखेर भनेको थिएँ। अब चाहना रोधी घर अथवा जुनकिरी रोधी घरवाला जुन किस्सा छ, यस विषयमा पनि मैले धेरै बोलेको छु होइन। दुईटाको छुट्टा छुट्टै रोधी घर भयो र स्वर सम्राट रोधी घरमा भेटिएको शङ्करसँग भेटेकी ती परम सुन्दरी भनिने, अब जेरी पनि रूपमा त कम छैनन् नि, राम्री छन्, चिरिच्याट्ट छिन्। अब कस्तो चाहिँ रूप चाहियो, एन्जेलिना जोलीको जस्तो हो कि ऐश्वर्या रायको जस्तो हो कि अथवा साम्राज्ञीको जस्तो हो कि कस्तो चाहियो हो मलाई थाहा भएन। स्वर्गकी अप्सरा जस्तो धपक्कै बलेकी रूपसी, कहिल्यै बुढी नहुने झलझलाकार, त्यस्तो एकदम 32 लक्षणयुक्त खोजेको हो कि शङ्करले, मलाई थाहा भएन। तर जेरी पनि कम थिएनन्। प्रतिभालाई हामी रूपसँग नजोडौँ, प्रतिभा भने प्रतिभा हो। तर यहाँनिर एकदम बाहिर हेर्दा झिलिक्क मिलिक्क नक्कली टाइपकी कोही आइन् र त्यसपछि शङ्करको मनै भाँडियो र यो सम्बन्ध तोडियो भन्ने विषय आएको छ। अब यो हेर्नुहोस्, दुवै पक्षबाट एलिगेसनको चार्ज छ, थुप्रो छ आरोपको। जस्तो आरोप पनि जाने हो भने अब त्यो अतीत भइसक्यो तैपनि समीक्षा गर्नुपर्ने हुन्छ। जस्तो आरोपको कुरा गर्ने हो भने 3-4वटा कुरो जेरीले टटकारो रूपमा मिडियामा राखिन्। एउटा विषय उनले के राखिन् भने तपाईँलाई म भनिदिइहाल्छु, एउटा विषय उनले राखेको भनेको म माथि ज्यादतीपूर्ण कुटपिट भयो, यो राखिन् नि। अनि अर्को विषय उनले के भनिन् भने त्यही तिस्रा कौन टाइपले एकजना परम सुन्दरीले हाम्रो घर भाँडिन्, अनि त्यो ढङ्गले उनले यसलाई व्याख्या गरेकी छिन्। अनि अर्को विषय के छ भने आर्थिक कुरा, आर्थिक कुराले तनाव भयो, दुईटाले दुईटा रोधी घर खोले र शङ्कर र मैले जति दिए पनि नहुने, म माथि उल्टै ज्यादती भयो, यो टाइपले उनले कुरा गरेकी छिन्। तेस्रो प्रेमको कमी, शङ्करले उनलाई प्रेमै नगर्ने, बच्चालाई टाइमै नदिने, खर्चै नगर्ने, बर्थडे केक पनि नल्याइदिने आदि इत्यादि कुरा गरेका छन्। अब लम्बेतान कुरा नगरौँ।
तर पुण्य दाइ, मैले सोध्न चाहेँ है, यहाँ बिचमा कुरा काटेँ।
तपाईँले यो कुरा गरिराख्दाखेरि चाहिँ हिजो भर्खर मात्र सन्दीप जुन शङ्करजीले चाहिँ इन्टरभ्यू दिनुभएको थियो होइन, यी सबै कुराहरू चाहिँ जुन उहाँले भनेका कतिपय कुराहरू चाहिँ एकदमै झुटा छन्, गल्ती छन् भन्नुभएको छ कि शङ्करजीले भन्नुभएको छ, यो खासमा उहाँले भनेका कुराहरू कतिको सत्य लाग्छ हजुरलाई?
हो, म कस्तो मान्छे भने एक हातले ताली बजाउँदिनँ। मैले भाइटिका लगाउने योग्य बहिनी भनेर जेरीलाई प्रशंसा गर्छु, उनी असाधारण दोहोरी गायिका हुन्, म दाद दिन्छु, सल्युट गर्छु।
हजुर
तर दुइटैको कुरो सुन्नु पऱ्यो नि। उता शङ्करले पनि आरोपको थुप्रो लगाए, घरमा टाइम नदिने, मलाई मान्छे नगन्ने, अनि मलाई पैसा दिएछ भनेर प्रचार गरियो, तर त्यस्तो केही छैन, मैले खासै कुटपिट गरेको छैन, बरु उनको कता कता के के हो मन भरङ्ग हुने, कता कता दौडिने, कता कता कुद्ने भन्ने टाइपले उनले कुरा गरेका छन् र यी सबै आरोपहरू म अस्वीकार गर्छु भनेका छन्।
हजुर हजुर हजुर, भने सबै कुरा दुईतर्फै सुन्नुपर्छ क्या हामीले, हो कि होइन?
यहाँनिर ओ एक कोरो रोटी पाक्दैन, एक पक्षी ढङ्गले एक कोरो मादल बज्दैन, दुई हातले ताली बज्छ, दोहोरो रोटी पाक्छ भने जस्तै दुइटैको कुरो सुन्नुपर्छ, तर निष्कर्षमा चाहिँ हामी पुग्नुपर्छ।
हजुर हजुर
यसमा जसले जे भने पनि तपाईँलाई एउटा कुरा भन्छु, तुलामा राखेर जोख्दा को बढी दोषी र को कम दोषी भन्ने कुरा होला।
हजुर
अलिअलि दोष दुवैको छ कि जस्तो मलाई लाग्छ। यद्यपि हाम्रो पुरुष प्रधान समाज र पोथी बासेको बाँच्नु हुँदैन भनेर महिलालाई बढी एट्याक गर्ने समाज हुनाले जेरी पो कतै त्यो भिक्टिम भइन् कि, जाँतोमा पिसिन् कि, बढी अन्याय उनलाई भयो कि, किनभने उनले त यो सम्बन्ध जोगाउनको निम्ति भगीरथ प्रयत्न गरेको भन्ने बुझिन्छ नि त।
हजुर
श्रीमतीले कहिलेकाहीँ ठासोठुसो गरे भने पनि सम्झाइ बुझाइ गर्ने काम त श्रीमानको हो र यो सम्बन्ध टुट्नु हुँदैन थियो भनेर हामीले धुप हाल्यौँ, न्यायाधीश महोदयलाई पनि प्रार्थना गऱ्यौँ, तर हाम्रो प्रार्थना केही सिप लाएन।
हजुर
दुवैजना अब स्पेसली शङ्करले जोडबल गरे र डिभोर्स गरिरहँदा जेरीको आँखाभरि आँसु, शङ्करको ओठभरि मुस्कान थियो। के कारणले त यो विषय पनि तपाईँले बुझ्नुपर्छ।
हजुर,
र
होइन, गाली धेरै आयो भन्नुभएको छ कि, गाली धेरै आयो।
अर्को कुरो जेरीले भनेको कुरा के छ भने, हेर जेरी, तिमी जब माइत जानेछौ म यसरी मिडियाबाजी गर्छु कि एक कोरो मलाई मान्छेले खेदेका छन्, दैत्य राक्षस बनाए, तर म यथार्थ कुरोको सबै भँडास उतार्छु र तिमीलाई म पुरै बदनाम गरिदिन्छु भनेर उहाँले भन्नुभएको थियो भनेर पनि जेरीले भनेका छिन्।
हजुर,
अब यी विषय थुप्रो छन्, डङ्गुर लागेका छन्, दुइटैको महानता र कमजोरीहरू होलान्, एउटाको महानता बढी होला, अर्कोको कमजोरी बढी होला। कमजोरी र महानताको विषयमा पनि समीक्षा गरौँला, तर एउटा कुरा तपाईँले याद गर्नुहोला,
तपाईँले दुवैजना दाज्दा चाहिँ बढी चाहिँ कसलाई चाहिँ हुन्छ नि, तपाईँले प्राथमिकता बढी दिनुहुन्छ होइन?
होइन यो मलाई न्यायाधीश नबनाउनुहोस्, मलाई राज्यले न्यायाधीशको पद दिएको छैन, तर
मैले भन्न खोजेको चाहिँ एउटा नारीको आँसु पनि तपाईँले बुझ्नुभयो, जेरी रुँदा तपाईँले रुनु भएको थियो होइन?
होइन मैले देख्दा शङ्कर बढी रेस्पोन्सिबल हुनुपर्थ्यो, यो सम्बन्ध बचाउन शङ्करले बढी मेहनत गर्नु पर्थ्यो।
हजुर
शङ्कर हुँ म, शङ्कर भन्ने एउटा छेत्री हुन त जेरी पनि छेत्री हुन्, अलिकति छेत्री चेतना जागृत भयो उहाँमा, अलिकति अहङ्कारको पनि टसल भयो, को भन्दा को कम।
हजुर,
यो प्राय एउटै फिल्डका मान्छेको विवाहबारी हुँदा यो तनाव पनि आउँदो रहेछ। खैर अब दुवैले नयाँ स्तरबाट जीवन सुरु गरून्, दुवै स्वतन्त्र छन्।
त्यही त के पुण्य दाइ हेर्नु न, अब यो डिभोर्स भइसकेको छ, सबै कुरा सकिसकेको छ, फेरि अन्तर्वार्ता आइराख्नु पनि त त्यति जायज जस्तो लाग्दैन कि यो सम्बन्धलाई फेरि किन हामीले चाहिँ फेरि पनि हाम्रो समाजमा चाहिँ किन दुर्गन्धित बनाउने होइन?
यो डेमोक्रेसी हो, डेमोक्रेसीमा वाक स्वतन्त्रता छ, प्रेस फ्रिडम छ, उनीहरूले आफ्ना कुराहरू राख्न पाउँछन्। आफ्नो कुरा राखिरहँदा अरूलाई असर पर्नु भएन।
हजुर
जस्तो यो विषयमा हामीले चर्चै गर्नु हुँदैन थियो भन्ने कुरा पनि फाल्तु हो। जब उनीहरूले यो सम्बन्ध प्रचारमा ल्याए, जस्तो जिपिजी र उषाजीको हाई प्रोफाइल डिभोर्सको विषयमा हामीले बोलेनौँ नि, किन बोलेनौँ भने उनीहरू खुद यो सम्बन्ध विच्छेदलाई चर्चामा ल्याउन चाहँदैन थिए। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने जेरी र शङ्करको डिभोर्स प्रकरण नेपालको मिडियाको बहुचर्चित विषय यस मानेमा भयो कि जेरीले भनेकी छिन् त्यतिखेर पनि शङ्करले विवाह गरेको कुरा मिडियामा ल्याउन चाहँदैन थिए, अब म यही चाहेँ त्यसकारण त्यो कुरा बाहिर आयो भनेर भनेकी छिन्। र अहिले पनि यो डिभोर्सको प्रकरण बाहिर नजाओस् भनेर शङ्करले भगीरथ प्रयत्न गरेका थिए। अब उनीहरूको आफ्नो चुलो चम्को जम्यो। बिचरा ती नानीलाई चाहिँ नेपालको कानुनले स्वाभाविक रूपमा के गरिदिन्छ भने जस्तो ती नानी अहिले 2 वर्षकी भइन्, अब 10 माससम्म 10 महिनासम्म आमाको कोखमा जन्मिएर हुर्किएको हुनाले, आमाकै दुधको 10 धारा चुसेको हुनाले पहिलो अधिकार प्राकृतिक कानुन अनुसार, नेचुरल ल अनुसार आमाकै लाग्छ र आमाकै हक भोग हुन्छ। एडल्ट नहुँदासम्म, 18 वर्ष नपुग्दासम्म उनी आमा कहाँ बस्ने, पिताजीले संरक्षण गर्ने कुरा हुन्छ। अब माना चामल अंशका कुरा कसरी व्यवस्थापन गरे भन्ने कुरा पनि त्यो उनीहरूको आन्तरिक कुरा हो। तर एउटा दुःखद कुरो के हो भने यो प्राय कलाकार सेक्टरमा, चाहे एन्जेलिना जोली ब्राड पिटको कुरा भनौँ, चाहे सुजेन ऋतिक रोशनको कुरा गरौँ, नेपालमा पनि अब भुवन केसीको फेरि कोसँग विवाह हुँदैछ भन्ने अर्को हङ्गामा आइरहेछ।
जिएका
यो को को हो म धेरै चिन्दिनँ।
अनमोल पनि खुसी भएको छन्, फेरि अनमोल नै खुसी देखिन्छन्।
अब यो अब अनमोल खुसी छन् छैनन् उनलाई गएर भेट्नुपर्ने हुन्छ, अब उनी कहाँ छन् होइन। खैर तपाईँको साथी होला तपाईँ।
ओके ओके दाइ, जस्तै अब सम्बन्ध विच्छेद पश्चात चाहिँ एकअर्काको विषयलाई लिएर एकअर्कामाथि आरोप नलगाइकन कुनै पनि अन्तर्वार्ता नदिने भन्ने कुराहरूको पनि उहाँहरूको बाचा के के भयो भन्ने कुरा आएको छ। त्यसपछि जेरि सम्बन्ध विच्छेद भइसकेपछि जेरीका विभिन्न म्युजिक भिडियो र विभिन्न लाइभ दोहोरीमा त्यही कथाको परिवेश बनाएर विभिन्न भिडियोहरू निर्माण भए, लाखौँ करोडौँ भ्युजहरू पनि गए होइन। एक समाचारले लेखेको थियो त्यो कमाइ खाने भाँडो बनाइदियो त्यो एउटा इस्युलाई लिएर भन्दा भनेर पनि समाचार बाहिरियो क्या। त्यो विषय गर्नुहुन्थ्यो कि हुन्थेन जस्तो लाग्छ? अहिले विषय चाहिँ गीत होस् या लाइभ दोहोरी होस् त्यही कथा नै छ क्या।
राजनीतिमा एउटा भनाइ छ, कुशल राजनीतिज्ञले अरू शत्रुले फ्याँकेको ढुङ्गा टिपेर आफ्नो घरको जग बनाउँछ अरे। एउटा कलाकारले आँसुलाई मोतीको दाना बनाएर आफ्नो प्रोफेसन चम्काउन सक्छ, त्यो उसको खुबी हो। जस्तो हरिवंश आचार्यजीले चिना हराएको मान्छे लेखिरहँदा उहाँ आँसुको समुद्रमा डुब्नुभयो। यस्तो लाग्थ्यो कि मिरा भक्ति, मिरा प्रेमप्रति उहाँ यति निर्लिप्त हुनुहुन्छ कि भविष्यमा कुनै रमिलासँग उहाँको विवाह नै हुनेवाला छैन, तर भइदियो। त्यस कारणले गर्दाखेरि एउटा सुमधुर प्रेम सम्बन्ध कसरी बिछोडको, प्रेमको टाइटेनिक जहाज बिछोडको आइसबर्गमा ठोकिएर कसरी धुजा धुजा हुन्छ भन्ने उदाहरण पनि त्यहाँ आउँछ। त्यसकारण म त दुखी छु। हेर्नुहोस्, मैले धेरै प्रयत्न गरेँ, धेरै कोसिस गरेँ आफ्नो तर्फबाट त्यो सम्बन्ध नटुटोस्। सम्बन्ध टुटेपछि बहुत नराम्रो सन्तानमा हुन्छ, धेरै पीडा हुन्छ, कष्ट हुन्छ भनियो। अब जब दुवैलाई छुट्टिँदा, दुवैमध्ये एक अथवा दुवैलाई छुट्टिँदा बढी शान्ति हुन्छ, छुट्टिँदा उनीहरूलाई आनन्द हुन्छ भने त्यो उनीहरूको स्वतन्त्रता हो। तर जग्गे गाडेर, सात फेरा लगाएर, जन्ते बाख्रो ढालेर अनि सँगै मर्ने जिउने कसम खाएर जोडेको सम्बन्ध एकै निवेशमा अदालतको एउटा कागजले टुङ्ग्याइदिँदा कसलाई दुःख लाग्दैन र म पनि भावुक र दुःखी छु।
ओके, thank you दाइ।
धेरै धेरै धन्यवाद।